Whitechelian and Marcelian. Whitechelian and Marcelian. Whitechelian and Marcelian. यहाँ बुझ्नुपर्ने कुरा एप्रोच है। वार्सेलियन र मार्सेलियन एप्रोचले के भनेका छन् त? In simple meaning, Whitechelian, अर्को मार्सेलियन है। यसको सिम्पल मिनिङ बुझौँ पहिला। अब कुनै पनि प्राइसद्वारा इक्विलिब्रियमलाई डिस्टर्ब गर्छ भने त्यसलाई हामी वार्सेलियन भन्छौँ। कुनै पनि क्वान्टिटी थ्रु इक्विलिब्रियमलाई डिस्टर्ब गरिन्छ भने त्यसलाई मार्सेलियन भन्छौँ। जस्तै यदि we can disturb है the equilibrium through price, कुनै पनि प्राइसद्वारा इक्विलिब्रियमलाई डिस्टर्ब गर्छ भने त्यसलाई हामी वार्सेलियन एप्रोच भन्छौँ। We can disturb the equilibrium होइन थ्रु होइन क्वान्टिटीको मात्राको है क्वान्टिटीबाट हामी इक्विलिब्रियमलाई डिस्टर्ब गर्छौँ भने त्यसलाई हामी मार्सेलियन एप्रोच। सिम्पल मिनिङ यो हो। अब यसलाई फिगरबाट बुझ्नुपर्छ। पहिला सुरु वार्सेलियनबाट जाउँ। वार्सेलियन भनेको के हो त? वार्सेलियन भनेको है we can disturb the equilibrium through price है। प्राइसबाट इक्विलिब्रियमलाई डिस्टर्ब गर्छौँ भने त्यसलाई हामी वार्सेलियन भन्छौँ। जस्तै एक्जाम्पलको लागि एक्सेस डिमान्ड हुँदा के हुन्छ त? एक्सेस डिमान्ड हुँदाखेरि त्यसले इन्क्रिज प्राइस है, इन्क्रिज प्राइस गर्छ है। अब this price हाम्रो के हुन्छ? This प्राइसले डिस्टर्ब यो डिस्टर्ब the equilibrium है, इक्विलिब्रियमलाई डिस्टर्ब गर्छ यो प्राइसले है। अब यो मेन पोइन्ट भनेको यो। अब यहाँ एकोर्डिङ टु वार्सेलियनले भनेअनुसार है, इफ हाम्रो current price is हाम्रो के एबोभ इक्विलिब्रियम प्राइस छ भने त्यसले बिड डाउन गरिदिन्छ। यो भनेको एक्सेस सप्लाई हुँदाखेरि हाम्रो त्यसले प्राइस चाहिँ हाम्रो बिड डाउन गरिदिन्छ, अनि इफ हाम्रो current price is below equilibrium भन्दा मुनि छ भने then price हाम्रो बिड अप गरिदिन्छ है। मेन भने यो यसलाई फिगरमा देखाउनुपर्छ, यसलाई फिगरमा देखाउनुपर्छ। यो भनेको एक्सेस डिमान्डको केसमा जसले बिड अप गरिदिन्छ प्राइस, यो भनेको हाम्रो के हो? एक्सेस सप्लाई भएको काम छ, जसले प्राइस घटाइदिन्छ। धेरै धेरै सप्लाई गरिदिएपछि प्राइस घट्छ भन्ने अर्थ लाग्छ। अब यो फिगरमा बुझ्नुपर्छ, यो फिगरमा बुझ्नुपर्छ। यो फिगर बनाउँ यसको, वार्सेलियनको फिगर बनाउँ। डिमान्ड बनाउनुहोस्, एउटा सप्लाई बनाउनुहोस्, यता प्राइस 20 लेख्नुहोस्, यता प्राइस 50 लेख्नुहोस्, यता प्राइस 10 लेख्नुहोस् है। सुरुको वर्ष के हुन्छ त? यहाँ एउटा गुड्सको नाम दिनुहोस्, जस्तै तरुल भन्ने। ल, सङ्क्रान्ति लाग्छ, तरुल खाने होला नि त। तरुल भन्ने एउटा गुड्स छ होइन, त्यसको क्यु। अब यहाँ प्राइसले गर्दाखेरि इक्विलिब्रियममा कस्तो डिस्टर्ब आउँछ त? यो फिगरले भनेको छ, जब मार्केटमा यति प्राइस हुन्छ है, किसानहरू खुसी हुन्छ, ओहो तरुलको प्राइस यतिमा पाइरहेछ भन्ने हुन्छ सुरुको वर्ष है। सुरुको वर्ष त्यति हुन्छ। अनि के गर्छ त? यता एक्सेस, उसले एक्सेस प्रोडक्सन गर्छ, जसले गर्दा एक्सेस सप्लाई हुन्छ, यहाँ एक्सेस सप्लाई हुन्छ है, एक्सेस सप्लाई हुन्छ। अनि पछि गएर के हुन्छ त? अर्को वर्ष गएर डिमान्ड स्थिर हुन जान्छ, डिमान्ड बढ्दैन, त्योभन्दा बढ्दैन। त्यसले गर्दा प्राइस फेरि घटाउन थाल्छ है, प्राइस घटाउन थाल्छ। यता एक्सेस सप्लाई भएको कारणले अब त्यो भएको उत्पादन कहाँ गएर फाल्ने? कि सडाउनु पऱ्यो, कि कुहाउनु पऱ्यो, कि सस्तोमा दिनु पऱ्यो, सस्तोमा दिनु पऱ्यो होइन त। हो, त्यो भएको कारणले डिमान्ड स्थिर हुन्छ, डिमान्ड त्योभन्दा बढ्न सक्दैन, त्यसैले प्राइस घट्छ त्यो एक्सेस सप्लाईले है। एक्सेस सप्लाईको मिनिङ त्यो हो। अनि प्राइस घटिसकेपछि हाम्रो यो इक्विलिब्रियममा आउँछ। अनि इक्विलिब्रियममा आएपछि ओहो अब डिमान्डै छैन, अब प्रोडक्सन गरेर के काम भन्छ। भनिसकेपछि फेरि उनीहरूले यो तरुल उत्पादन गर्नेले तरुल उत्पादनै गर्न छोड्छ थर्ड इयरमा। अनि फेरि घटेर प्राइस हाम्रो यहाँसम्म आउँछ हेर्नु त। अनि यति बेला हाम्रो के हुन्छ? एक्सेस डिमान्ड भइसकेको हुन्छ, एक्सेस डिमान्ड भइसकेको हुन्छ है, एक्सेस डिमान्ड भइसकेको हुन्छ। अब फेरि उत्पादन गर्नुपर्छ, फेरि उत्पादन गरेर प्राइस यहाँसम्म आउँछ। हो, यस्तो प्राइसले के गर्छ त? इक्विलिब्रियममा डिस्टर्ब ल्याउँछ भने त्यसलाई हामी वार्सेलियन एप्रोच भन्छौँ है। अब यहाँ भन्नु त पऱ्यो, यो कथा भनेर त भएन है, लेख्नु पऱ्यो in given figure, in given फिगरमा है, when there is high price at RS 50मा हुँदाखेरि के गर्छ त सप्लायरहरूले? The supplier are होइन विलिङ टु सप्लाई होइन, हो, सप्लाई धेरै गर्न खोज्छन् है, सप्लाई धेरै गर्न खोज्छन् होइन। सो there is excess है, there is excess supply हुन्छ है, there is excess supply हुन्छ। अब एक्सेस सप्लाई भइसकेपछि ड्यु टु यहाँ चाहिँ ड्यु टु हाम्रो स्टेबल डिमान्ड स्टेबल भएको कारणले, त्योभन्दा डिमान्ड नबढेको कारणले, त्योभन्दा डिमान्ड नबढेको कारण, ड्यु टु स्टेबल डिमान्डको कारणले होइन हो, एक्सेस सप्लाईले डिक्रिज होइन, decrease price up to हाम्रो इक्विलिब्रियम प्राइससम्म। इक्विलिब्रियम प्राइस कति छ? 20 छ। Up to equilibrium price RS 20सम्म हुन्छ है, त्यतिसम्म हुन्छ। अब यहाँ के हुन्छ त? प्रोडक्सन रिराज हुन्छ। ल अब डिमान्डै छैन, के प्रोडक्सन गरिरहनु भने उनीहरूले डिमान्ड के गर्छ? प्रोडक्सनै गर्दैन। अब पछि फेरि घटेर प्राइस हाम्रो कहाँसम्म आउँछ त? यहाँसम्म आउँछ है, त्यहाँ आउँछ। अब त्योभन्दा त्यहाँसम्म आएपछि हाम्रो के एक्सेस डिमान्ड हुन्छ होइन। अब इफ त्यहाँ इफ हाम्रो प्राइस is below हाम्रो इक्विलिब्रियमभन्दा तल छ भने होइन, that is कति हो, that is RS 10 छ भने there is के हुन्छ त, एक्सेस सप्लाई एक्सेस डिमान्ड हुन थाल्छ। There is हाम्रो एक्सेस डिमान्ड, त्यति बेला एक्सेस डिमान्ड हुन थाल्छ है। हो यसरी प्राइसले गर्दाखेरि एक्सेस डिमान्ड र एक्सेस सप्लाई इक्विलिब्रियममा डिस्टर्ब आउने रहेछ। अब कन्क्लुजनमा के लेख्नु पर्यो त, इन कन्क्लुजन है, इन कन्क्लुजनमा चाहिँ we can disturb the equilibrium, we can disturb the equilibrium by changing higher and यो हायर एन्ड हाम्रो यो लोवर प्राइसले गर्दाखेरि के भयो त, हाम्रो इक्विलिब्रियमलाई डिस्टर्ब भयो। कन्क्लुजन यति लेख्नु पर्यो है। वार्सेलियनमा यति नै बुझ्नुपर्छ, प्राइसको कारणले इक्विलिब्रियममा डिस्टर्ब आएको छ भने त्यसलाई हामी वार्सेलियन, यो कतातिरको साइडबाट, यो प्रोड्युसर सप्लायरको साइडबाटतिर भयो यो। अब हामी उता कन्ज्युमरको साइडबाट पनि, अब यो मार्सेलियन भनेको कन्ज्युमर साइडको, कन्ज्युमरले कस्तो डिमान्ड प्राइस र सप्लाई प्राइस भन्ने हुन्छ त्यो। अब यो वार्सेलियनमा यति बुझ्नु। अब मार्सेलियन गरौँला, यो मेटी मैले ल यो मेटी है त, वार्सेलियनमा यति नै हो। अब मार्सेलियन पनि सजिलो छ। अब मार्सेलियनले के भन्छ त, ऊ हेर्नु त, क्वान्टिटीले गर्दाखेरि हाम्रो इक्विलिब्रियममा डिस्टर्ब आउँछ भने त्यो मार्सेलियन है, मार्सेलियन है। डिमान्ड कसले गर्ने हो त, हाम्रो कन्ज्युमरले गर्ने हो। यो प्रोड्युसरले गर्दाखेरि आएको डिस्टर्ब, अब हामी कन्ज्युमरले गर्दाखेरि आउने डिस्टर्ब, कन्ज्युमरले गर्दाखेरि आउने डिस्टर्ब है। अब मार्सेलियनतिर जाउँ, मार्सेलियन बुझौँ है। Marcelian, we can disturb the equilibrium through quantity है। कुनै पनि मात्राले हाम्रो इक्विलिब्रियममा डिस्टर्ब आउँछ भने त्यो मार्सेलियन भयो है। अब एकोर्डिङ टु मार्सलले भनेअनुसार, एकोर्डिङ टु मार्सल है, मार्सलिस्ट होइन नि, फेरि चाइनिज होइन नि, यो अमेरिकन होला जस्तो लाग्यो। एकोर्डिङ टु मार्सलले भनेअनुसार है, डिमान्ड प्राइस र सप्लाई प्राइसको कुरा गरेको छ यसमा। यो डिमान्ड प्राइस भनेको चाहिँ अब the price which consumer are willing to pay for quantity है is called given quantity भन्नुहोस्, given quantity is called हाम्रो डिमान्ड प्राइस। डिमान्ड प्राइस भन्ने बुझ्नुपर्छ यहाँ। डिमान्ड प्राइस भनेको के रहेछ त, कन्ज्युमरले तिर्न चाहेको है, के को लागि, फर गिभन क्वान्टिटीको मात्राको लागि तिर्न चाहेको प्राइसले हामी डिमान्ड प्राइस भन्छौँ। अब सप्लाई प्राइस भनेको the price which है, यसमा सप्लायर which होइन, सप्लायर अथवा प्रोड्युसर Producer are willing to supply है, willing to supply for that हैन क्वान्टिटी है, क्वान्टिटी is call है सप्लाई प्राइस। सप्लाई प्राइस अब कस्तोलाई सप्लाई प्राइस भनिन्छ? यो चाहिँ प्रोड्युसर अथवा सप्लायर, सप्लायर र प्रोड्युसर भनेको एउटै हो। सप्लायरले के सप्लाई गर्न खोजेको प्राइस, त्यसलाई हामी सप्लाई प्राइस भन्छौँ। अब यहाँ थोरै यहाँ नोट भन्ने लेख्नुहोस्, नोट है। यो डिमान्ड प्राइस, यसलाई डिपी भन्नुहोस्, यसलाई एसपी भन्नुहोस्। यदि हाम्रो यो demand price greater than supply price छ भने के हुन्छ त यहाँ? यसमा consumer are willing to हाम्रो हायर प्राइस है। यो नोट भनेर लेख्नुहोस् है, नोट भनेर लेख्नुहोस्, बुझ्न सजिलो हुन्छ फिगर बनाउँदा। अब supply price greater than demand price छ भने यसमा consumer are willing to lower price है। अब फिगरमा हामीले यही देखाउने हो। मेन नोट भनेको यो टिप्नुहोस् है, यो आयो भने मार्सिलियन आयो। ल के हुन्छ त, डिमान्ड प्राइस धेरै छ भने सप्लाई प्राइसभन्दा कन्ज्युमर चाहिँ धेरै प्राइस तिर्न आतुर छ भनेको तिर्न इच्छुक छ। सप्लाई प्राइस के छ त बढी छ डिमान्ड प्राइसभन्दा, कन्ज्युमरले चाहिँ अब कस्तो बेला चाहिँ यो कन्डिसन आउँछ, यो कस्तो बेला कन्डिसन आउँछ, यो जब प्रोड्युसरले हाम्रो के अरे क्वान्टिटी घटाइदिन्छ भनेको प्रोडक्सन घटाउँदाखेरि यो कन्डिसन आउँछ। जब प्रोड्युसरले क्वान्टिटी बढाउँछ त्यसको कन्डिसन चाहिँ यो आउँछ, कन्ज्युमरले चाहिँ तिर्नै सक्दैन। अब यो फिगरमा बुझौँ। अब यसको फिगर बनाउनुहोस्। यसको फिगर मेन यो आएपछि आयो है तपाईँलाई। अब यसमा यो कन्डिसन चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि यो जब प्रोड्युसरले क्वान्टिटी घटाइदिन्छ भनेको प्रोडक्सन घटाउँदाखेरि यो कन्डिसन आउँछ, अनि क्वान्टिटी बढाउँदाखेरि चाहिँ यो कन्डिसन आउँछ। त्यहाँ चाहिँ कन्ज्युमरले तिर्न चाहँदैन है त्यो क्वान्टिटीको प्राइस। जस्तै हेर्नुहोस् त यहाँ डिमान्ड सप्लाई, यहाँ प्राइस क्वान्टिटीले गर्दाखेरि इक्विलिब्रियममा डिस्टर्ब आउँछ भने त्यसलाई हामी मार्सिलियन भन्छौँ। अब यहाँ क्यू है, यहाँ क्यू लेख्नुहोस्, यहाँ Q1 Q2, यहाँ Q3 Q4 Q3 लेख्नुहोस्, Q3 Q4 है, Q3 Q4। अब यहाँदेखि यहाँको हामी के छ त Q2 क्यूदेखि यो भनेको हाम्रो यो demand price greater than supply price, यहाँबाट यहाँ, किनकि यो प्रोड्युसरले डिमान्ड के गर्यो प्रोडक्सन घटाउँदाखेरिको कन्डिसन यहाँ आयो। अब यहाँबाट यहाँ क्यूदेखि हाम्रो Q3 सम्मलाई सप्लाई प्राइस ग्रेटर देन यो डिमान्ड प्राइस है। अब यही लेख्ने हो, मेन यो आएपछि आयो यो कन्डिसन चाहिँ यहाँ फुलफिल भयो है। अब यहाँ भन्नु त पर्यो, तल देखेको छ, तल देखेको छ है, यो देखेको छ। अब गिभन फिगरमा लेख्नुहोस् है, मेन कुरो यो आयो भने मार्सिलियन बुझ्यो। अब इन गिभन फिगर हेर्नुहोस् त, गिभन फिगरमा के छ त है, फ्रम Q2 to Q3 है, क्यूदेखि Q2 है, Q2 लेख्नु यहाँ, सरी Q2। यहाँ के छ त फ्रम क्यूदेखि त Q2 सम्म यसमा डिमान्ड प्राइस, हाम्रो यो demand price is greater than हाम्रो सप्लाई प्राइस है। सप्लाई प्राइस छ भने के हुन्छ त? यहाँ कन्ज्युमर, अब यही लेख्ने हो, consumer, then consumer are willing to pay होइन हायर प्राइस। के गर्छ त? हायर प्राइस तिर्न उनीहरू इच्छुक हुन्छ यदि प्रोडक्सन घटाउँदाको केसमा है। यो भयो, कन्ज्युमरले चाहिँ हायर प्राइस तिर्न इच्छुक हुन्छ है। यो प्राइस भयो। अब यहाँ क्युदेखि क्यु थ्रीसम्म, फ्रम क्यु टू क्यु थ्रीसम्म त्यहाँ के छ त हाम्रो? Supply price is हाम्रो ग्रेटर छ। यहाँ सप्लाई प्राइस के छ? ग्रेटर छ। Supply price is greater than demand price, then के छ त हाम्रो त्यहाँ? Consumer are willing to lower price है, लोवर प्राइस है। जब प्रोडक्सन बढाउन थाल्छ, ऊ कन्ज्युमरले त्यस्तो डिमान्डै गर्दैन भनेको प्राइस लोवर प्राइसमा डिमान्ड गर्छ भन्न खोजेको त्यो पोइन्टले हो। यसरी क्वान्टिटीले गर्दाखेरि डिस्टर्ब आउँछ भने त्यसलाई हामी के भन्छौँ? अब कन्क्लुजनमा जानु पऱ्यो। Conclusion, we can disturb the equilibrium हाम्रो थ्रु होइन by changing higher quantity, higher and lower quantity, higher and lower quantity, higher and lower quantity बढाएको छ भने त्यसलाई हामी मार्सिलेन भनेर भन्छौँ। ल, मार्सिलेन र वार्सिलेनमा यति नै बुझ्नुपर्छ। मेन भनेको हाम्रो यो demand price greater than supply price भयो भने कन्ज्युमरले are willing to, त्यो बुझ्नु पऱ्यो। अनि यो सप्लाई प्राइस ग्रेटर देन यो आयो भने हाम्रो मार्सिलेन आयो। मार्सिलेन र वार्सिलेन यति नै हो।